उता हेर त, उता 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 के उता उता ऊ देखिस्, हेर ऊ तारा खसे, भर्खरै तारा खसे।
बा दिउँसै नि तारा खस्छ र?
हेर दिउँसो तारा खसेको यो आँखाले हेर्न पाउनु भनेको त भाग्य चम्किनु हो, कुरा बुझिस्? अब यस्तो भयो भनेदेखि के गर्नुपर्छ भनेदेखि यहीँबाट कोहीसँग बोल्दा पनि नबोल्ने, कसैलाई हेर्दा पनि नहेर्ने, आँखा चिम्लेर सुई सुई लाएर चाहिँ घरको तुलसा मोठमा गएर चाहिँ मनले भित्र चाहेको कुरा माग्यो भने जे माग्यो त्यही पाइन्छ अरे, बुझिस्? तारा खसेपछि हो।
हो बा?
अब न तेरो भाग्य चम्किया पो हो किन?
हुन्छ बा, म त्यस्तै गर्छु नि त है।
यसो गरौँ, अब म पनि आँखा चिम्म गर्छु, म नि बाटा कोही भेट्यो भने बोल्दा नि बोल्दिनँ, तँ नि आँखा चिम्म गर, आँखा पनि चिम्म गर, बोल्दा पनि नबोल्ने, कुरा बुझिस्?
ल ल ल चिम्म गरेँ है त बा।
ल म त्यही गर्छु है त।
ल ल ल ल
ल 1 2 3 घर हिँड।
ल बा।
यता कुरा सुन बसन्ती,
यहाँ चुप लाग्नु, उ तपाईँको छोरी।
चुप लगाएर बस न तिमी। मैले आइडिया लगाएर कोहीसँग बोल्दा पनि नबोल्ने, आँखा नि हेर्न नमिल्ने भन्ने वातावरण मिलाइसकेँ मैले। अब तिमीहरू म एकान्त बसेर मजासँग मनको कुरा गरे हुन्छ।
यहाँ केही कुरा गर्नु छैन तपाईँसँग। म जस्तो यस्तो कलकलाउँदो उमेर भएकी केटीले तपाईँ जस्तो मर्न लागेको बुढोसँग बिहे गर्छु जस्तो लाग्छ? त्यसैले हजुरबा मलाई तपाईँसँग केही कुरा गर्नु नै छैन, आफ्नो बाटो लागिसक्नुहुन्छ। प्लिज हजुरबा।
ए बसन्ती, तिमी के के कुरा गर्दैछौ तिमी?
कस्तो के कुरा नि, आजसम्म त मैले केही कुरा गरेकै छैन, आज गर्छु। हेर्नुहोस्, तपाईँसँग म हाँस्दैमा बोल्दैमा बिहे गर्छु भन्ने भ्रम राख्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस् आजदेखि। हेर्नुहोस्, गाउँमा डिबी परेर झगडा बिस्नेको छोरासँग मैले बिहे गर्दैछु, त्यसैले दाइलाई कुरा गर्न पठाउनेवाला छु। ल लाउरे हजुरबा, मेरो कुरा सक्यो, हजुर लाग्नु सक्नुहुन्छ। के उभिरहने?
लाउरे हजुरबा पो भनेर मरिए, आजदेखि मेरो लागि यो पनि मरे। होइन के भयो के यो? अब मेरो छोरीको सौता बन्ने विचार पो रहेछ यसको त। आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो। यो झड्या बिस्नेको बाणलाई चाहिँ यो डिबी पर्नाले मेरो छोरीको भविष्य नि अन्धकार, मेरो पनि अन्धकार। हेर अब देउतीलाई आँखा चिम्लेर पठाएको पनि अब न कता लडे कि न ठोकेर मरे कि।
हे भगवान, बाले दिउँसै तारा झरेको देखेपछि जे माग्यो त्यही पुग्छ भन्नुभएर मैले त्यहाँदेखि आँखा चिम्म गरेर घरसम्म आएँ। तुलसीको मोठ अगाडि आइपुगेँ। म हजुरको अगाडि माग्दैछु भगवान, कृष्णको र मेरो जसरी पनि बिहा गराइदिनुहोस् भगवान। बा, तपाईँ पनि म सँगसँगै आँखा चिम्म गरेर यहीँ आउनुभएको?
अब कहाँ जानु त, कसैलाई हेर्नु भएन, कसैसँग बोल्नु भएन।
बा, के माग्नुभयो त?
के माग्नु देउती? तैँले जे मागिस् भगवान्सँग मैले पनि त्यही मागेँ। तेरो बे चाँडोभन्दा चाँडो त्यो झगडा बिस्ने छोरो कृष्णसँग होस् भनेर मागेँ नि।
बा पनि।